विश्वविद्यालयका कुलपति तथा प्रधानमन्त्री केपी शर्मा ओलीको अग्रसरतामा त्रिवी सभाको अनौपचारिक बैठक सम्पन्न। समस्याको पहिचान गरी समाधान सहितको प्रस्ताव ल्याउन निर्देशन। शुक्रबार बसेको मन्त्री परिषद बैठकले गरेको निर्णय सरकारद्वारा आज सार्वजनिक। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने सहित 4 जना विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा दायर। सहकारी ठगी आरोपका सबै दोषीमाथि ढिलो चाँडो कारवाही हुने सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा जानकारी। र हिजो सम्पन्न नेपाल प्रिमियर लिग एनपीएलले क्रिकेटको व्यावसायिक विकासमा पुर्याएको योगदानमा केन्द्रित रहेर तयार पारिएको विशेष सामग्री सहित अन्य विविध विषयमा रहेर चर्चा गर्नेछौँ।
समाचार अब विस्तारमा। सहकारी ठगी प्रकरणमा मुछिनुभएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा कास्की जिल्ला अदालतमा आज मुद्दा दायर भएको छ। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन गरेको आरोपमा पक्राउ परी जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहनुभएका लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणमा 27,89,44,000 रुपियाँ र सहकारी ठगीतर्फ 3,37,65,000 बिगो दाबीसहित मुद्दा दायर गरिएको जिल्ला सरकारी वकिलको कार्यालय कास्कीका सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माले जानकारी दिनुभयो। रासोपा सभापति लामिछानेसहित सहकारी ठगी प्रकरणमा जोडिनुभएका रामबहादुर खनाल, छविलाल जोशी र लीला पछाई विरुद्ध सम्पत्ति शुद्धिकरणमा आज मुद्दा दायर गरिएको हो। प्रतिवादी खनालसँग 14,30,91,000, जोशीसँग 74,34,71,000, पछाइसँग 24,67,00,000 रुपियाँ बिगो दाबी गरिएको सहायक जिल्ला न्यायाधिवक्ता शर्माले जानकारी दिनुभयो। यस्तै सहकारी ठगीमा जोशी विरुद्ध 5 करोड 26 लाख भन्दा बढी र दिपेश पुनसँग 2 करोड 14 लाख बिगो माग गरिएको छ। सहकारी ठगीका आरोपित अन्य व्यक्तिलाई पनि कसुर अनुसारको बिगो र सजायको माग सहित मुद्दा दर्ता भएको सरकारी वकिलको कार्यालयले जनाएको छ। लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराधमा पनि आजै मुद्दा दर्ता भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयको शैक्षिक क्यालेन्डर पालना गर्न र पारदर्शिता कायम गर्न निर्देशन दिनुभएको छ। विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीले त्रिवीका समस्या र सुधारका विषयमा छलफल गर्न सिंहदरबारमा आज बसेको विश्वविद्यालय सभाको अनौपचारिक बैठकमा उहाँले साँच्चैको मेरिटोक्रेसी कायम गर्दै विश्वविद्यालय सबल होस् र सक्षम जनशक्ति उत्पादन हुन् भन्ने चासो व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले त्रिवीको विकास, रक्षा, प्रवर्धन र प्रगति नै साझा चिन्ता हुने भएकाले त्रिवीको मर्यादा, गरिमा र साखलाई जोगाउन सबैलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले त्रिवीको चल अचल सम्पत्ति खोजबिन समितिको प्रतिवेदन अध्ययन तथा कार्यान्वयनका लागि कार्यदल बनाउनु पर्ने र प्रतिवेदन पर्याप्त नभएकाले थप अध्ययन गर्नुपर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रिमियर लिग एनपीएल पहिलो संस्करणको उपाधि विजेता जनकपुर बोल्ट्सलाई बधाईसहित सम्मान गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले उत्कृष्ट प्रदर्शनका साथ नेपाली क्रिकेटको स्तर उकास्न भूमिका निर्वाह गर्ने सो टिमका क्याप्टेन र खेलाडीका साथै नेपाल क्रिकेट संघ र खेलका व्यवस्थापकलाई बधाई दिनुभएको हो। हिजो किर्तिपुर क्रिकेट मैदानमा भएको खेलमा जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले पराजित गर्दै विजय हासिल गरेको थियो। प्रधानमन्त्री ओलीले आगामी दिनमा अझ ठूला सफलता हासिल गर्न शुभकामना दिँदै विश्वमा ख्यातिप्राप्त ब्याट्सम्यान पनि नेपाली हुन सक्छन् भन्ने देखाउने गरी आत्मबल, सिप र उत्साह कायम गर्न आग्रह गर्नुभयो। उहाँले एनपीएलको जित नेपालीको जित हो भन्नुभयो। खेलको विकासले देश विकासको स्तर पनि मापन गर्ने भएकोले आगामी दिनमा अझ ठूला सफलता हासिलका लागि प्रधानमन्त्रीले खेलाडीलाई शुभकामना दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राजनीतिक अस्थिरताबाट मुलुकलाई निकास दिई आर्थिक विकासलाई गति दिनु सरकारको पहिलो दायित्व भएको बताउनु भएको छ।
मन्त्री परिषदको यही पुस 5 गते शुक्रबार बसेको बैठकका निर्णयहरू सार्वजनिक गर्न आज संचार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले राजनैतिक स्थिरताका लागि नै अहिलेको सत्ता गठबन्धन बनेको र दलहरूबीच कुनै समस्या नरहेको हुनाले अहिले सरकार ढल्ने वा सत्ता गठबन्धनमा परिवर्तन हुने कुनै सम्भावना नरहेको बताउनुभयो। संचार मन्त्री गुरुङले विगतको राजनैतिक अस्थिरताका कारण उत्पन्न समस्याको तयारी, केन्द्रीय कमिटी बैठकको कार्यसूची, केन्द्रीय संगठन विभागको संगठन विस्तार योजनाबारे छलफल गरिनेछ। मोगलिङ काठमाडौँ सडक आजदेखि दैनिक 3 घण्टा बन्द हुने भएको छ। स्तर उन्नतिसहित निर्माणाधीन सो सडक विस्तारका क्रममा घुम्ती लगायत केही स्थानमा कटान गर्नुपर्ने भएकाले आजदेखि पुस 13 गतेसम्म दैनिक बिहान 11 बजेदेखि 2 बजेसम्म बन्द गरिने नागढुङ्गा मोगलिङ सडक आयोजनाले जनाएको छ। कञ्चनपुर स्थित शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको दक्षिणी क्षेत्रमा पर्ने 900 बिघा भन्दा बढी नेपाली भूभाग 3 दशकभन्दा लामो समयदेखि भारतीयको कब्जामा छ। नेपाली भूमि भारतीयले कब्जा गरी खेती गरेको थाहा पाएपछि सुरक्षा अधिकारी सहितको टोलीले स्थलगत अवलोकन गरी अतिक्रमित भूमि फिर्ता ल्याउन पहल गर्ने जनाएको छ। कञ्चनपुरबाट संवाददाता हरिश्चन्द्र बागको रिपोर्ट।
कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको दक्षिणी भाग, जहाँ भारतीयहरूले 3 दशकभन्दा बढी समयदेखि करिब 900 बिघा नेपाली जमिन कब्जा गरी खेती गरिरहेका छन्। पुरानो जङ्गे पिल्लरको 27 र 28 नम्बर अर्थात् अहिलेको नयाँ 787 देखि 788 नम्बर सीमा स्तम्भ बीच यो समस्या छ। यहाँका सहायक स्तम्भहरू गायब पारिएका छन्। जोर सीमा स्तम्भ र त्यसका सहायक सीमा स्तम्भहरू मर्मत सम्भारको जिम्मेवारी भारतीय पक्षको हो, तर भारतीय पक्षले ती सीमा स्तम्भ मर्मत सम्भार पनि गरेको छैन। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद सापकोटा।
करिब 900 बिघा अतिक्रमण भएको छ। त्यसमा भारतीय किसानले गहुँ खेती गर्नुभएको छ। सीमा निर्माण हुँदा बित्तिकै हामीले खेती गर्दैनौँ भनेर भनिसक्नु भएको छ। त्यसकारण सब पिल्लर र मुख्य पिल्लर निर्माण गर्नको लागि अनुरोध पत्र लेख्नको लागि गृह मन्त्रालयको सहमति माग गर्ने भनेर हामीले निर्णय।
यो जमिन भोग चलन गरिरहेका भारतीय नागरिकहरू 3 दशकभन्दा लामो समयदेखि आफूहरू यहाँ बसोबास गरिरहेको बताउँछन्।
यहाँ करिब करिब हो गया 36 साल हो। कुछ कब्जे वाला भी है, कुछ लाल पुर्जा वाला भी है। झूठ क्या बोलना है उसमें।
भारतीय नागरिकले निर्धक्क नेपाली भूभाग कब्जा गरेर भोगचलन गरिरहेका छन्, तर निकुञ्ज क्षेत्र भएकाले नेपाली नागरिकलाई भने आफ्नै भूमि प्रवेशमा रोक छ। नेपाली पक्षको असहज पहुँचले पनि भारतीयलाई अतिक्रमण गर्न सजिलो बनाएको छ। यसै वर्ष मात्रै शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमै 50 बिघा जमिन खनजोत गरिरहेको पाइएपछि 2 जना भारतीयलाई पक्राउ गरी मुद्दा चलाइएको छ। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत मनोज शाह।
लामो समयदेखि भारतीय नागरिकहरूले नेपालतर्फको भूमिमा खेतीपाती गर्दै आएको अवस्था हो। हाम्रो तर्फबाट पनि जुन खालको प्रयत्न हुनुपर्थ्यो त्यसमा काहीँ कतै कमीको रह्यो कि, तर पछिल्लो समयमा हामीले यस्तो खालको गतिविधिलाई नियन्त्रण गर्नको लागि आफ्नो स्तरबाट प्रयत्नहरू अगाडि बढाइरहेको सन्दर्भमा खेतीपाती गर्दै गरेको अवस्थामा भारतीय नागरिकहरूलाई नियन्त्रणमा लियौँ, कानुनी कारबाही गरिरहेका छौँ।
प्यारातालदेखि ब्रह्मदेव र दोधारा चाँदनीसम्म भारतीय पक्षले नेपाली भूभाग अतिक्रमण गर्दै आएको छ। बेलौरीको पचुई क्षेत्रमा 1.5 किलोमिटर भन्दा बढी सडक कालोपत्रे गर्न दिएको छैन। भारतीय अतिक्रमणबारे आवाज उठाइरहे पनि ठोस निष्कर्ष निस्किएको छैन। अन्तर्राष्ट्रिय सीमा सरोकार समूहका संयोजक पल्लव राज भट्ट।
त्यो नक्साको गम्भीरतापूर्वक छानबिन गरेर के आधारमा चाहिँ त्यस्तो गलत नक्सा बन्न गयो, त्यसको सही जवाफ जनतालाई दिएर तत्काल समाधान गर्नुपर्छ सीमा समस्याको भन्ने कुरा हामीले निरन्तर उठाउँदै आएका छौँ।
नेपाली भूभागमा दोहोरिरहने अतिक्रमण गम्भीर चिन्ताको विषय हो। हरिश चन्द्र बाग, रेडियो नेपाल, कञ्चनपुर।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले देशमा लामो समयदेखि राजनीतिक अस्थिरताका कारण सुशासन नहुँदा भ्रष्टाचार र विकृति बढेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ कास्कीद्वारा आयोजित कार्यक्रममा मन्त्री गुरुङले पछिल्लो समय संचार क्षेत्रमा आएको विकृतिका कारण संस्कृतिमा विचलन ल्याएकाले सरकारले त्यस्ता प्रविधिको अन्त्यका लागि कानुन निर्माणको अन्तिम चरणमा पुर्याएको बताउनुभयो। छोटो समयमा भाइरल हुने भन्दा सत्य तथ्य समाचार सम्प्रेषणमा जोड दिन मन्त्री गुरुङले पत्रकारहरूलाई आग्रह गर्नुभयो। सडक सुरक्षा तथा यातायात व्यवस्थापनमा उच्चस्तरीय प्रविधिको प्रयोग गर्नुपर्नेमा विज्ञहरूले सुझाव दिनुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आज नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका वैज्ञानिकसँग भएको छलफलमा उहाँहरूले प्रविधिको उपयोगबाट यातायात व्यवस्थापनका साथै सडक सुरक्षा सहज बनाइनुपर्नेमा जोड दिनुभयो। त्यस अवसरमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले विभिन्न निकाय तथा वैज्ञानिकहरूसँग आवश्यक समन्वय गरी सडक सुरक्षालाई प्रभावकारी बनाउन र सेवाग्राहीलाई सुरक्षित तथा सरल सेवा प्रवाह गर्न मन्त्रालय प्रतिबद्ध रहेको बताउनुभयो। छलफलमा विज्ञहरूले अन्तर्राष्ट्रिय निकाय, विश्वविद्यालय तथा सोही प्रकारका अन्य प्रतिष्ठानसँग सहकार्य गर्दै आवश्यक पर्ने नीतिगत एवं कानुनी व्यवस्था सरल बनाइनुपर्नेमा जोड दिनुभयो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेस र एमाले मिलेर मात्र संविधान संशोधन नहुने भएकाले अन्य सबै राजनीतिक दलबीच बृहत समझदारी गरेर निष्कर्षमा पुग्नुपर्नेमा जोड दिनुभएको छ। नेपाल प्रेस युनियन कैलालीले आज धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता डाक्टर कोइरालाले एक वर्षभित्र पार्टीको 15औं महाधिवेशन गर्नुपर्ने दायित्व रहेकाले सोअनुसार आफ्नो जिम्मेवारीमा जुट्न कार्यकर्तालाई आह्वान गर्नुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तरपूर्वी आसाममा अवैध बाल विवाह विरुद्ध गरिएको कारबाहीमा करिब 5000 व्यक्ति पक्राउ परेका छन्। आसामका मुख्यमन्त्री हिमन्त विश्वा शर्माले विज्ञप्ति जारी गर्दै बाल विवाह जस्तो सामाजिक कुरीतिको अन्त्यका लागि साहसिक कदम चाल्ने र सन् 2026 सम्ममा आसाममा बाल विवाहलाई पूर्ण रूपमा अन्त्य गर्ने उल्लेख गर्नुभएको छ। आसाम राज्यले सन् 2023 को फेब्रुअरीमा सुरु भएको उन्मूलन अभियानका क्रममा विवाहित दम्पतिका अभिभावक र कम उमेरका वैवाहिक बन्धनमा बाँधिएका हजारौंलाई पक्राउ गरिसकिएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार भारतमा 22 करोडभन्दा बढी बाल दुलही छन्। रुसले पूर्वी युक्रेनका थप 2 गाउँ कब्जामा लिएको जनाएको छ। रक्षा मन्त्रालयले टेलिग्राफ मार्फत जारी गरेको विज्ञप्तिमा रुसी सेनाले उत्तर पूर्वी खार्किभ क्षेत्रको लोजोभा र युक्रेनको सोन्तिसभक्का भनिने क्रास्नोय गाउँलाई मुक्त गरेको जनाएको छ। रुसले खार्किभको लगभग सबै भागलाई घेरेको र सम्पूर्ण दोनेत्स्क क्षेत्र कब्जा गर्ने मस्को प्रयासको लागि प्रमुख उपलब्धि हुने विज्ञप्तिमा जनाइएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
चालु आर्थिक वर्ष 2081-82 को साउनदेखि मंसिरसम्ममा नेपालको निर्यात अघिल्लो वर्षको तुलनामा 16.54%ले बढेको छ। मंसिर मसान्तसम्म 73 अर्ब 65 करोड रुपियाँ बराबरका नेपाली वस्तु विदेश निर्यात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। समीक्षा अवधिमा 6 खर्ब 61 अर्ब 48 करोड रुपियाँ बराबरका वस्तु आयात भएका छन्, जुन अघिल्लो आर्थिक वर्षको यसै अवधिको तुलनामा 3%ले बढी हो। भन्सार विभागको तथ्याङ्क अनुसार मंसिर मसान्तसम्म 7 खर्ब 35 अर्ब 14 करोड 83 लाख रुपियाँ बराबरको वैदेशिक व्यापार भएको छ। गत आर्थिक वर्षको 5 महिनामा 7 खर्ब 5 अर्ब 41 करोड रुपियाँ बराबरको वैदेशिक व्यापार भएको थियो। मंसिरसम्म नेपालको व्यापार घाटा अघिल्लो आर्थिक वर्षको तुलनामा 1.52%ले बढेको छ। यस वर्ष 5 महिनाको अवधिमा पेट्रोलियम पदार्थ मात्र 1 खर्ब 17 अर्ब 56 करोड रुपियाँ बराबरको आयात भएको छ। नेपालको कुल निर्यातले पेट्रोलियम पदार्थ आयात धान्न समेत नपुग्ने अवस्था देखिएको छ। यस अवधिमा भारतसँग 3 खर्ब 58 अर्ब रुपियाँ बराबरको नेपालको व्यापार घाटा रहेको तथ्याङ्कमा देखिएको छ। चीनसँगको व्यापार घाटा 1 खर्ब 29 अर्ब 63 करोड रुपियाँ बराबरको भएको छ। नेपाल निर्जीवन बीमा व्यवसायी संघले सञ्चालकहरूको स्वामित्वमा रहेको सेयर कम्पनीमा राजीनामा पछि पनि एक वर्षसम्म बिक्री गर्न नपाउने व्यवस्थाप्रति नेपाल धितोपत्र बोर्डको ध्यानाकर्षण गराएको छ। धितोपत्र दर्ता तथा निष्कासन नियमावली अनुसार संगठित सञ्चालकले पदमा बहाल रहँदाका बखत वा त्यस्तो पदबाट अवकाश पाएको एक वर्षसम्म सम्बन्धित कम्पनीको सेयर किनबेच गर्न नपाउने व्यवस्था अव्यावहारिक भएको संघले उल्लेख गरेको छ। संघका अध्यक्ष राजेन्द्र मल्ल सहितको पदाधिकारी टोलीले धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठलाई भेट गरी सो प्रावधान सच्याउनका लागि आग्रह गरेको हो। सञ्चालकहरूले अन्य शेयरधनी सरह नै कम्पनीमा लगानी गरेपछि त्यसको उपयोग गर्नबाट सञ्चालकलाई वञ्चित गर्ने कार्य न्यायोचित नभएको संघले उल्लेख गरेको छ। साताको पहिलो कारोबार दिन आइतबार नेपाली शेयर बजारको परिसूचक नेप्से दोहोरो अङ्कले घटेको छ। आइतबार नेप्से परिसूचक 13.53 अङ्कले घटेर 2583.29 को बिन्दुमा।
कायम भएको छ। यस दिन 319 कम्पनीहरूका 91,80,718 किता शेयरहरू 4 अर्ब 51 करोड 83 लाख 85 हजार रुपियाँमा किनबेच भएका छन्। यस दिन बजारमा 3वटा कम्पनीहरूको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। नेपाली बजारमा आइतबार सुन र चाँदीको मूल्य बढेको छ। गत शुक्रबारको तुलनामा आइतबार छाप भएको सुन प्रति तोला 1100 र चाँदी प्रति तोला 30 रुपियाँले बढेर कारोबार भएको छ। गत शुक्रबार प्रति तोला 1,48,500 रुपियाँमा कारोबार भएको सुन आइतबार भने 1,49,600 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बागमती प्रदेशमा यस वर्ष धान बाली उत्पादनमा ह्रास भएको छ। गत असोज 11 र 12 गतेको वर्षासँगै आएको बाढी पहिरोले क्षति पुर्याउँदा धानको उत्पादन 1.37% घटेको बागमती प्रदेश कृषि विकास निर्देशनालयले जनाएको छ। चालु आर्थिक वर्षमा बागमती प्रदेशमा कुल 1,05,415 हेक्टरमा धान बाली लगाइएकोमा प्रति हेक्टर 3.87 मेट्रिक टनका दरले 4,08,316 मेट्रिक टन धान उत्पादन भएको निर्देशनालयका कृषि अर्थविज्ञ नवीन कुँवरले जानकारी दिनुभयो।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवनाचार्य। अब खेलकुद समाचार।
सुरुवाती अग्रता जोगाउन नसक्दा नेपाली U19 football महिला टोली भुटानसँगको मैत्रीपूर्ण खेलमा बराबरीमा रोकिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आइतबार सम्पन्न खेलमा भुटानसँग नेपाल 1-1 गोलको बराबरीमा रोकिएको हो। माथिल्लो उमेर समूहमा नेपालले भुटानसँग पहिलो गोल खाएको हो र पहिलो बराबरी खेलेको हो। दोस्रो हाफ सुरु भएको दोस्रो मिनटमै नेपालले सुशील केसीको गोल मार्फत सुरुवाती अग्रता लिएको थियो, तर उक्त अग्रता नेपालले अन्तिमसम्म कायम राख्न सकेन। निर्धारित समय सकिन 9 मिनट बाँकी रहँदा फुन्टोस छोडेनले गोल गर्दै भुटानलाई खेलमा फर्काए। सन्तोष गोम्बाको उत्कृष्ट प्रदर्शन प्रेरित न्युरो टिम एनआरटीले ललित स्मृति एन्फा U18 youth लिगमा आइतबार जाउलाखेल युथ क्लब विरुद्ध 5-2 को पुनरागमन जित दर्ता गरेको छ। सातो बाटोले 2 गोलको अग्रता जोगाउन सकेन। जितसँगै 20 खेलमा 41 अङ्क जोडेको एनआरटी दोस्रो स्थानमा छ। पराजित सातो बाटो समान खेलबाट 11 अङ्कका साथ पुछारमा छ। सातो बाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा एनआरटीलाई जित दिलाउन सन्तोषले ह्याट्रिक गर्दा इशान थापा र इशान शाहले समान 1 गोल थपे। सातो बाटोको लागि दुवै गोल सन्देश थोकरले गरे।
खेलकुद समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आगामी 24 घण्टामा कोशी र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। बिहानको समयमा तराई तथा उपत्यकाका धेरै स्थानहरूमा हुस्सु र केही स्थानमा कुहिरोको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 23.2 डिग्री सेल्सियस, न्यूनतम 8.5 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 18.3 डिग्री सेल्सियस, न्यूनतम 4.8 डिग्री सेल्सियस। पोखराको अधिकतम 20.6 डिग्री सेल्सियस, न्यूनतम 7.6 डिग्री सेल्सियस।
त्रिभुवन विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्री केपी शर्मा ओलीको अग्रसरतामा त्रिभुवन विश्वविद्यालयभित्रका विविध समस्या र सुधारका विषयमा विश्वविद्यालय सभाको अनौपचारिक बैठक आज सम्पन्न भएको छ। थप सामग्री सहकर्मी ऋषिकान्त पौडेलबाट।
प्रधानमन्त्री ओलीले सबै क्षेत्रका समस्या र मागलाई समेटेर सरोकार भएका पक्षसँग थप छलफल गरी समाधानका उपायसहित निर्णय गर्नुपर्ने विषयहरू प्रस्तावका रूपमा ल्याउन विश्वविद्यालयका पदाधिकारीहरूलाई बैठकमा निर्देशन दिनुभयो। गत मङ्सिर 27 गते कृतिपुरमा भएको त्रिवीको सिनेट बैठकमा प्रस्तुत कार्यसूचीमा पदाधिकारी र सिनेट सदस्य बीचको दूरी बढेको महसुस भएपछि कुलपति ओलीले विस्तृत छलफल गर्न आजका लागि समय निर्धारण गर्नुभएको थियो। सिनेट सदस्यहरूले कुलपति स्तरबाट यस प्रकारको बैठक पहिलो पटक राखिएको र आफ्ना कुराहरू खुलेर राख्न पाइएकोमा धन्यवाद दिनुभएको थियो। सिनेट सदस्यका सुझाव सुनेपछि प्रधानमन्त्री ओलीले पर्याप्त गृहकार्य र एक प्रकारको सहमतिपछि औपचारिक बैठकमा प्रस्ताव ल्याउन आग्रह गर्नुभयो। मङ्सिर 27 गतेको सिनेट बैठकका छलफलहरूलाई बङ्ग्याएर सामाजिक सञ्जालमा प्रस्तुत गरिएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले सिनेटरहरू सार्वजनिक खपतका लागि नभई समस्या समाधान र सुधारको मुख्य मुद्दामा तर्कपूर्ण रूपमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले आफूलाई विश्वविद्यालयबाट व्यक्तिगत रूपमा लाभहानि केही नभएको स्पष्ट गर्दै त्रिवीको विकास, रक्षा, प्रवर्धन र प्रगति नै साझा चिन्ता हुने भएकाले यसको मर्यादा, गरिमा र साखलाई जोगाउन आग्रह गर्नुभयो। कुलपति ओलीले त्रिवीको वेबसाइटमा यसका जनशक्ति, गरिएका काम र लक्ष्यहरूलाई सार्वजनिक गर्न आग्रह गर्दै यस खालको पवित्र संस्थामा पारदर्शिता कायम गर्न स्मरण गराउनुभयो। उहाँले त्रिवीको चल अचल सम्पत्ति खोजबिन समितिको प्रतिवेदन अध्ययन तथा कार्यान्वयनका लागि कार्यदल बनाउनु पर्ने र प्रतिवेदन पर्याप्त नभएकाले थप अध्ययन गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले त्रिवी सेवा आयोगले नियमित परीक्षा लिने काम नगर्ने हो भने यसको औचित्यमा पुनः विचार गर्न पनि आग्रह गर्नुभएको थियो। बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री एवं त्रिभुवन विश्वविद्यालयका सहकुलपति विद्या भट्टराई, उपकुलपति प्राध्यापक डाक्टर केशर जङ बराल, शिक्षा मन्त्रालयका सचिव डाक्टर दीपक काफ्ले लगायतको सहभागिता रहेको थियो।
क्रिकेटका लागि नेपाल उपयुक्त मुलुक भएको प्रमाणित गर्दै Nepal Premier League NPL cricket सम्पन्न भएको छ। नेपालमा व्यावसायिक खेलको विकासका लागि महत्त्वपूर्ण जग बसाउन एनपीएल सफल भएको मानिएको छ। थप सामग्री सहकर्मी सीताराम गुरागाईबाट।
कतिपय क्षेत्रबाट निराशाको व्यय व्यापार सुनिने वर्तमानमा एनपीएलले विश्वलाई नै गौरवको सन्देश दिएको छ। नेपाल प्रिमियर लिग एनपीएल पहिलो पटक सफल रूपमा सम्पन्न गरेर नेपालले विश्वकै ध्यान आकृष्ट गर्नु चान्चुने विषय होइन। यसले बहुआयामिक प्रभाव दिँदै पर्यटन व्यवसायमा खेल पर्यटनको नयाँ अध्याय थपेको छ। देशको शिथिल अर्थतन्त्रलाई माथि उठाउन राम्रै योगदान बुझ्न सकिन्छ। शनिबार हिजोको अन्तिम खेलमा किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा देखिएको व्यापक दर्शक उत्साहले देशमा नयाँ सम्भावनाको ढोका खोलेको देखिएको छ। अन्तिम दिन जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्सको खेल अति नै रोमाञ्चक रह्यो। कठिन मेहनतमा जित जनकपुर बोल्ट्सको भयो र 1 करोड 10 लाख रुपैयाँ हात पार्यो। जित र हार यो एनपीएलको मूल विषय होइन। मङ्सिर 15 गतेदेखि सुरु भएको एनपीएलको यो महापर्वले समग्रमा नेपालको गौरव संसार सामु चिनायो। देशले राम्ररी जित्यो। पहिलो एनपीएलमा देशभित्रका धेरै टिमले उदाउने मौका पाए। अन्तिम खेलमा सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स पुगे। खेलमा साथ दिने Kathmandu Gurkhas, Chitwan Rhinos, Biratnagar Kings, Lumbini Lions, Pokhara Avengers र कर्णाली याक्सले आफूले सकेको खेले। खेल अवधिभरमा आफ्नो टिमलाई सशक्त उतार्न भगीरथ प्रयास गरे। यसले देशभित्र क्रिकेटको भौगोलिक विस्तारलाई व्यापक बनायो। हरेक टोलीमा विदेशी खेलाडी समेतको सहभागिताले विकासशील देश नेपालले विदेशी खेलाडीलाई महँगो मूल्यमा मैदानमा उतार्न सफल भयो। यसले विश्वका सामुन्ने विभिन्न विशिष्ट पहिचान दिन सक्ने अब्बल उदाहरण प्रस्तुत गरेको छ। विजयी टिम जनकपुरका कप्तान आसिफ शेख यस प्रतियोगिताले क्रिकेटमा भविष्य खोज्दै गरेका नयाँ पुस्ताका लागि सम्भावनाको ढोका खोलेको बताउनुभयो।
जति पनि यङ बच्चाहरू छन्, उनीहरूले क्रिकेट बढी खेल्ने गर्छन् र उनीहरूको लागि पनि एउटा यो प्लेटफर्म हो, अपर्च्युनिटी हो नेपाल प्रिमियर लिग कि उनीहरूले उता राम्रो गरेर यहाँ खेल्न चान्स पाउँछन् र पछि नेपालको लागि खेल्न पाउँछ। सो एनपिएल सबैको लागि एउटा अपर्च्युनिटी हो, एउटा प्लेटफर्म हो। जति पनि क्रिकेट खेलेका छन् स्कुल लेभलदेखि या जति पनि यङ क्रिकेटरहरू, एउटा राम्रो मेसेज गइरहेको छ कि उता त्यो नेपालको त्यो पार्टमा पनि क्रिकेट भइरहेको छ अहिले।
मूल रूपमा एनपीएलले नेपाली क्रिकेटको युगीन रूपान्तरण गरेको छ। पर्यटन विकासको नवीन सम्भावनाको ढोका पनि खोलेको छ। विदेशबाट आएका चर्चित खेलाडीले क्रिकेटलाई उज्जवल त बनाए नै, सँगसँगै कतिपय खेलाडी सगरमाथाको काखमा पुगेर नेपालको पर्यटनलाई विश्वभर चिनाए। विश्व क्रिकेटका प्रसिद्ध खेलाडी वेस्ट इन्डिजका ब्रायन लारा आफ्नी छोरीका साथ नेपाल आएको समाचारले संसारलाई चकित बनायो। अझ चकित बनाउने विषय त उहाँले सगरमाथा क्षेत्रको पदयात्रा गर्नुभयो। सो तस्बिर अहिले संसारभर भाइरल भइरहेको छ। नेपालको पर्यटन प्रवर्धनमा करोडौं खर्च गरेर पनि त्यो प्रचार असम्भव थियो। परिवारका सदस्य सहित क्रिकेट बादशाह नेपाल आउँदा बेग्लै सन्देश जानु स्वाभाविक थियो। एनपीएलमा सहभागी 15 देशका प्रख्यात खेलाडीको उपस्थितिले नेपालको पर्यटन प्रवर्धन त भयो नै।